घोराई सिमेन्टले कति कति दिनपछि, कति महिनापछि पैसा रिफन्ड गरेको थियो।
त्यसलाई भनिदिन्छु हजुर सबै।
अब त्यो केस हुनसक्छ अब, किनभने अब केस अदालतमा छ। अनि त्यो के अरे एलोटमेन्ट कसैलाई भए तापनि अब नेप्सेमा ट्रेडिङको लागि हल्ट गरिदिन सक्छ अदालतले। अब त्यो हल्ट कतिसम्म जान्छ भन्ने फेरि त्यसको प्रोबेबिलिटी अब त्यो त्यसै भन्न सकिन्न। अब ट्रेडिङमा गइहाल्यो भने चाहिँ यो के अरे कसैको पनि डिसिजन आए पनि केही हुनेवाला छैन। अब त्यो जेनरल पब्लिकको इस्यु हुन्छ, अनि त्यसमा त अदालतले पनि के गर्न सक्छ र, केही गर्न सक्दैन।
म त पढिरहेको छु।
त्यही हो, अरू त अब सबै बन्द भइसक्यो क्यारे। अब भर्नेले भरिसके, नभर्नेले भरेनन्।
कोरबल बाई गर्दा कस्तो होला भन्नुभयो। अब यो चार्ट हेर्नुहोस्। अब यस्तो अवस्थामा कसरी बाई गर्ने भन्ने ल हेर्नु। अब यसले काहीँ न काहीँ त यो हुनु पर्यो नि, यसले काहीँ न काहीँ गएर रेस्ट लिनु पर्यो। पहिला रेस्ट लिन दिनुहोस्, सपोर्ट बनाउन दिनुहोस्, साइडवेज खेल्न दिनुहोस्, अनि त्यसपछि बाईको लागि सोद्धा राम्रो होला। अहिले नि इको सानो आएको छ र
क्लियर छ सर, छैन इको।
कोरबल कसले सोध्नु भएको हेर्नु है, चार्ट हेर्नु, देख्नुभयो होला।
गेस्टले बोल्यो भने चाहिँ इको साउन्ड आइरहेछ।
This is how I look.
होइन, यो दुईटा माइक एकैचोटि खुल्यो भने त्यस्तो हुन्छ कि। अहिले तपाईँ मात्रै बोल्दा ठिक छ।
This is how I look. के हाँसे?
अहिले किन्ने भन्दा नि तपाईँ यसलाई अब वेट एन्ड वाच गर्नु न, हेर्नु कहाँ सपोर्ट बनाउँछ, त्यसपछि विचार गर्नुहोस्। अब अहिले यत्तिकै हाम फाल्नुभयो भने धेरै समय फेरि यसलाई कुर्नुपर्ने हुनसक्छ। ल सबैले ट्याप ट्याप गरौँ त एकछिन, ट्याप ट्याप गरौँ, लाइभ सेयर पनि गरौँ न। एसआई प्यानलको के छ त भन्नुहुन्छ। एसआई प्यानलको अब यस्तो गर्ने कि त्यो बढ्दाखेरि जबसम्म बढ्छ छोडिदिने। नयाँ किन्न खोज्नु भएको छ भने चाहिँ अहिले वेट गर्ने, किनभने यसको सेल त आइसकेको छ। हेर्नु क्यान्डल हेर्नु, यो क्यान्डलमा सेल आइसकेको छ। अब यसको कम्तीमा यो क्यान्डल पुरा खाएर यो क्यान्डलको यतातिर आयो भने 740तिर आउँदाखेरि त्यसपछि सपोर्ट बनायो भने यहाँबाट हेर्न सकिन्छ।
अब तपाईँसँग होल्डमा छ भने जबसम्म यो सेल आउँदैन तबसम्म होल्डै गर्दा ठिक हुन्छ। बाईको लागि चाहिँ वेट एन्ड वाच गर्नुपर्छ, वेट फर रिभर्सल। एकछिन लाइभ सेयर पनि गर्दै जाउँ है। एमएनबिबिएल एनालाइसिस भन्नुभएको छ। एमएनबिबिएलको चार्ट हेरौँ है त। एमएनबिबिएल ठिक छ, अहिले सपोर्टतिरै छ। अब यसमा तपाईँले 320को स्टप लस राखेर बाई गर्ने हो भने बाई गर्न सकिन्छ, तर 320को स्टप लस राख्ने अथवा एभरेजिङ स्ट्राटेजी हो भने आफ्नो स्ट्राटेजी जे हो त्यो अनुसार गरेर गर्न सकिन्छ, सपोर्टतिरै छ। ल क्वेसन छ भने राख्नु होला है। युपिसिएल भन्नुभएको छ। ल युपिसिएलको चार्ट हेर्नु होला है म्याडम। युपिसिएल सपोर्टमा चाहिँ सपोर्टमा पुगेको छ, तर यसको चाहिँ बेरिस क्यान्डल सेलिङ क्यान्डल भइरहेको हुनाले पहिला यो सपोर्टमा हेर्नु, किनभने सेल बढी आएको छ। यो सपोर्टमा अलिकति कन्फर्मेसन आएपछि अलि सानो सानो क्यान्डल फर्मेसन हुन दिनु, अनि केही कन्फर्मेसन आएपछि यहाँबाट बाई गर्न सकिन्छ। बाई गर्ने हो भनेदेखि अब तपाईँको एभरेज गर्ने हो भनेदेखि त्यस्तो भएपछि एभरेज गर्न सक्नुहुन्छ। एकेपिएल भन्नुभएको छ हाम्रो, कसले भन्नु, सुजन श्रेष्ठजीले। एकेपिएललाई अहिले होल्डै गर्दा ठिक हुन्छ, सपोर्ट एरियामै छ। अब माथि किन्नु भएको छ भने यहाँ एभरेज गर्दा नि हुन्छ। अनि के छ बुद्धिबोध सरको हालखबर?
नमस्कार सर, नमस्कार सबैजनालाई।
नमस्कार।
आऊ न आऊ।
ठिकै छ सर, यत्तिकै हेर्ने बस्ने मार्केट अलिअलि बेल सेल बाई गर्ने त्यस्तै छ।
सेल बाई भइरहेछ नि।
पुरानाहरू मैले त लसमै भयो भने फालिदिइसकेँ न थालेँ, अब नयाँतिर लाग्दैछु। पुरानाले दिएन कहिल्यै बढेनन्, नबढेकाहरू फालिदिएँ।
ए नयाँतिर लागिरहनु भएको छ, ठिक छ।
हजुर।
एकछिन ट्याप ट्याप गर्दै जाउँ है, धेरै कम बस्छ ट्याप ट्याप पनि। आज अलिक प्रब्लम भएर नि हो, यताबाट मोबाइलबाट फेरि ल्यापटपतिर आयो। लाइभ सेयर पनि गर्दै जानु होला।
नमस्कार सबैमा नमस्कार।
हजुर नमस्कार। हजुर के छ अनि, आराम हुनुहुन्छ?
हजुर ठिकै छ सर, हजुरहरूलाई?
हजुर ठिक छ म्याडम। अनि हजुरको कस्तो भइरहेछ ट्रेडिङहरू गरिरहनु भएको छ कि के छ?
मेरो त अहिले यत्तिकै छ सर, त्यस्तो गरेको छैन, यत्तिकै हेर्ने बस्ने भइरहेछ। अब सन्डेदेखि के होला यसो माहौल हेरेर गर्नु पर्ला भनेको।
सन्डेदेखि अलि राम्रै होला कि? हजुर। अनि प्रमोद सरको के छ हालखबर? प्रमोद सर त हिजो आज बोल्नु भएको छैन, अस्ति त मजाले बोल्नुहुन्थ्यो, बिजी हुनुभयो क्या? एकछिन लाइभ सेयर पनि गर्दै जाउँ है।
आज त क्वाइरीहरू पनि आएन, सबै फिनिस भइसकेको छैन क्या हो?
CD stand for computers, Internet Service Provider,
हिजो यस्तो भयो नि त, अब मार्केट चलेको छैन नि त,
Louis Pasteur, Louis Braille.
अब मार्केट बन्द छ,
This is called reduces interaction.
त्यही भएर पनि हो नि। गफ गफ गर्दै जाउँ न, यसो गफ गरौँ। अब क्वेरी त सिद्धिको नि, अब हिजो त्यत्रो एनालाइसिस गऱ्यो अनि पनि अब मार्केट खुल्यो भए नयाँ क्वेरी आउँछ त। गफ गरौँ आज, एकछिन गफ गरौँ आधी घन्टा जति। हाम्रो प्रमोद सर चुपचाप हुनुहुन्छ, व्यस्त हुनुभयो कि मोबाइल झुन्ड्याउनु मात्रै भयो कि क्या?
Turing,
मन्त्र सर, के अरे अर्जुन सर,
Mechanical computer, Charles Babbage,
Arjun sir पनि चिया खान जानुभयो देखाइरहेछ।
हजुर सर, हजुर हजुर हजुर।
अर्जुन सर अब सबजना चुपचाप छन्। अब गाउँ खाने कथा सुनाउनुहोस्, अब बस्ने, अब त्यही सुनेर बस्ने कि के?
यस्तै भयो सर, अब यस्तै भयो। अब यो बिदाले पनि होला प्रभावित भएको, अब स्टक पनि अब घटिरहेका केस सोधाइ भयो, बजारको सेन्टिमेन्टल सरले
अनि यस्तो भयो नि त सबै अब शुक्रबार हिजो आज शुक्रबार हो नि त, हिजो पनि बिदा थियो नि त।
गाउँ खाने कथा सुनाउनुहोस् एउटा कथा,
हो
Yeah.
आज एउटा कथा सुनाउनुहोस्, अब त्यही सुनेर बस्ने के भयो।
होइन, अब यस्तो भयो कि नवराज सर, अब यो बजार चाहिँ यो मलाई त यो आइपिओहरूले थामेर आएको लाग्यो, नभए बजार चाहिँ अलि तलै छ। अब यो मलाई चाहिँ एउटा बजारमा के खतरा देखेँ भने आइपिओको बाढी आउने अनि ट्रेडरहरू इन्भेस्टरहरू अब जे जे भने पनि त्यो आइपिओतिर केन्द्रित हुने। अब आम धेरै साथीहरूको लगानी चाहिँ अब पुराना स्टकहरूमा छ, पुराना स्टकहरू पनि अब घट्दै जाने, यता आकर्षण नहुने भनेपछि त यो बजारले कता लान खोजिरहेछ, हामी कता जाँदैछौँ, अप्ठ्यारो।
बिपिसिएलको हेर्नु पऱ्यो म्याडम, चार्ट हेर्नु।
भोलि चाहिँ त्यो नयाँ आइपिओहरूमा साथीहरू चाहिँ टोपी लाउँदै माथि बस्दै गर्नुपर्ने परिस्थितिमा भोलि त एउटा नराम्रो सेन्टिमेन्टल पैदा हुने हो कि भन्ने पो छ त नवराज सर। यो धारणामाथि चाहिँ के छ सरको कमेन्ट राख्नु त सर? मैले अलिकति सकारात्मकता लिइनँ सर। यो आइपिओ माथिको भागदौड यो चाहिँ नि अलिकति लुछाचुँडी झिनाझट्टी दौडा दौड, अब एउटा न एउटा ग्रुपले त टोपी लाग्छ, हामी नपरौँला अथवा हामी परौँला, अर्को कोही न कोही त पर्ने हो। अब अलिकति फन्डामेन्टल स्टकहरू अन्य स्टकहरू चाहिँ तल तल हुने, अब राम्रा स्टकहरूले बजारै नपाउने, बडा अप्ठ्यारो भयो सर। भन्दाखेरि अब अलिकति क्यास म्यानेजको पाटोमा साथीहरूले म्याक्सिमम ध्यान दिएर आफूलाई सचेत राख्न चाहिँ जरुरी छ है।
अहिले टोपी लाग्न बाँकी नै छ सर। के अरे एनएमआइसीमा टोपी लगाएको जस्तो टोपी लगाउन अहिले जुन अहिले 4-5वटा स्क्रिप्ट चलिरहेको छ त्यसमा टोपी लगाउन बाँकी नै छ।
सुन्छ त
कतिवटा लगाउँछ ठेगान हुँदैन।
केही पनि हुँदैन, भर्खर मस्काएर त्यो
के हो सुनाइसक्छु बस्छ।
अब त्यही टोपी नलाग्ने स्टाइल गर्ने भनेको भोल्युममा नकिन्ने,
भर्खर माग्यो हो, त्यही भएर उ भयो।
25 किता 50 किता 100 किता 200 किता 300 किता यस्तो किनेर
के हाँसेर बस्ने हौ, केही त होइन नि। सानोले अघि टारेर मलाई बढाउनु।
बेच्ने किन्ने बेच्ने किन्ने अलिअलि गर्ने, त्यो खुद्रा खुद्रा व्यापारी बन्ने।
पानी खा, पानी पक्छ।
यसो लाइभतिर हेऱ्यो अलिकति आइपिओतिर पनि केन्द्रित हुने, आइपिओमा अलि बढी आकर्षण हुने, मान्छे त्यतै दौडने गर्दा गर्दै एउटा समूह त भोलि फस्छ सर। तत्काल सागर अब 21-22 सय पुग्यो, अब त्योभन्दा माथि पुर्याएर भए पनि फेरि चाहिँ तपाईँको तल झारेर फेरि माथि बढ्छ भन्ने कुरो के ग्यारेन्टी भएर तलपट्टि चाहिँ तपाईँको राम्रोसँग साइडवेज लगाएर माथि स्टप लस हनाएर अनि फेरि आफूले प्रफिट खाएर फेरि अर्को ग्रुपलाई टोपी लाउँछन् पालो पालो। अब हाम्रो काम त चाहिँ बाई गर्ने भयो, नाफा भएन भने अब स्टप लस गर्ने अथवा चाहिँ उही यतिको बाई थियो के गर्ने भनेर अनि त्यसपछि यस्तै आएर लाइभहरूमा सोध्ने अवस्था चाहिँ सिर्जना हुनसक्छ। त्यसले गर्दाखेरि आइपिओहरूको चाहिँ फन्डामेन्टल्ली सबै कुराहरू हेरेर अब त्यसको ती अहिलेका आइपिओ बराबरको वेटेज भएका स्टकहरू त बजारमा धेरै सस्ता छन्, त्यसमा हामी झुम्मिएर आकर्षण भएर मात्रै पनि भएन। यसले गर्दाखेरि बजार चाहिँ पोजिटिभ वेमा त छ, तर पनि अलिक सचेत हुन चाहिँ जरुरी छ। नवराज सर अब अलि लामो समय काम गर्नुभएको, अब ट्रेडमा लाग्नु भएको, इन्भेस्टमेन्टमा गर्नुभएको साथीहरूले चाहिँ यसो दिशानिर्देश गरिरहँदा उपयुक्त होला सबै साथीहरूलाई। अरू साथीहरूको केही धारणा छ भने राख्नु होला ओपनली।
सबैले धारणा राख्दै जानु न है, आफ्नो आफ्नो धारणा।
राख्नु। Pramod sir, Saru ma'am, Suraj sir, Hari sir, Buddhi sir, Manoj sir.
हजुर सर, त्यही नै हो। अब फन्डामेन्टल राम्रो कम्पनी भनेर किनेर मेरो आफ्नै पनि त्यस्तै छ। अब आइपिओहरूको छ, अब त कहिल्यै बढ्ने हो, टेन्सन मात्रै हुने त्यस्तै छ सर। खास अब एभरेज पनि कतिसम्म गर्नु?
एभरेज गर्नलाई त म्याडम यो हामीले चाहिँ अलिकति मूल्य घट्दा एभरेज नगरेर मजाले छोडिदिने, 1-2 महिना 2-3 महिना जति घट्छ घट्न दिने, त्यसपछि तल आएर एउटा रेन्जमा खेल्छ 10, 15, 20 पोइन्ट जुन त्यसको रेन्ज हो, लो पोइन्ट र हाई पोइन्टको बिचकै रकममा चाहिँ खेल्दै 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 त्यो 10 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ त्यो रेन्जमा खेलेर जब एउटा राम्रो ग्रिन क्यान्डल फर्मेसन भएर अप हुन थाल्छ अनि चाहिँ अलिकति एभरेजिङ गर्दाखेरि चाहिँ ठिक हुन्छ। अब मूल्य घट्दै जान्छ अनि हामीले ल 20 रुपियाँ घट्यो एभरेजिङ गऱ्यौँ, फेरि 30 रुपियाँ घट्यो एभरेजिङ गऱ्यौँ, उता कित्ता बढ्दै जान्छ, त्यो घट्दै जाँदाखेरि अब सुरुमा किनेको पनि घट्ने भयो, पछि बिचमा एभरेजिङ गरेको पनि घट्ने हुँदाखेरि हामीलाई चाहिँ पछाडि चाहिँ अलिक ठुलो कित्ता लिएर एभरेजिङ गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले हामीलाई चाहिँ क्यास त्यति हुँदैन हामीसँग। गर्दा गर्दै 500 कित्ता पुग्यो हाम्रो एभरेजिङ गर्दा र हामी अझै लसमा छौँ भने भोलिका दिनमा चाहिँ कम्तीमा पनि 1500 भन्दा बढी, 2000 भन्दा बढी कित्ता लिएर मात्रै चाहिँ त्यो वाक कभर भएर माथि जाने अवस्था आउँछ। त्यसले गर्दा एभरेजिङ गर्दाखेरि पनि तत्काल चाहिँ नि प्राइस घट्दै जाँदाखेरि एभरेजिङ नगर्ने, जति घट्छ घट्छ। मैले एउटा स्टक चाहिँ तपाईँको अहिले 21% लस छ तर पनि छोडिदिएको छु, त्यो अझ तल छ। हिजो चाहिँ बजार, अस्तिको दिन चाहिँ बजार बढ्ने क्रममा थियो, बढे पनि त्यो मेरो वाक भेटाउँदैन, त्यसको अलि माथिल्लो पोइन्ट जहाँ जान्छ त्यहाँनिर 50% सेल गरेर फेरि बस्छु, तल आउँदाखेरि फेरि चाहिँ थपेर त्यसरी जाने सोच बनाएँ। अब मैले मसँग त्यो 1000 कित्ता छ, मैले त्यो एभरेजिङ गर्न पनि सकेको छैन। त्यसले गर्दा एभरेजिङ गर्ने कुराहरूलाई पनि एकदम सचेततापूर्वक ध्यान दिने, त्यो स्टकलाई राम्रोसँग रिड गरेर बरु फन्डामेन्टल छ, त्यसले बोनसहरू यताउता दिन्छ, डिभिडेन्ड दिन्छ भने 4-6 महिना वर्ष दिन पनि कुर्नुपर्ने अवस्था चाहिँ आउँछ। र मार्केटहरू अप डाउन हुँदै गर्दा त्यसलाई बुझेर राम्रोसँग ठिक ठाउँमा चाहिँ हामीले एभरेजिङ गर्दाखेरि उपयुक्त हुन्छ। बढीमा एकपटकभन्दा एभरेजिङ गर्न नपर्ने गरी चाहिँ त्यो खालको चाहिँ अवस्था सिर्जना गरियो भने सहज हुन्छ, नभए हामी थप्दै गयौँ भने त झन् फस्दै जाने हुन्छ म्याम। शङ्कर सरले पनि बढीमा 2 टाइम एभरेजिङ भन्नुभयो, अब त्यही हो। अब एउटा चाहिँ लास्ट पोइन्टमा बाई the way चाहिँ त्यहाँनिर अलि अप भएन भने थोरै तल आउन सक्छ, त्यो पोइन्टबाट चाहिँ एभरेजिङ गर्दा हामीलाई कहीँ न कहीँ सहज हुन्छ।
ल शङ्कर सरको नै कुरा राख्नु न सर। शङ्कर सर कुरा राख्नु शङ्कर सर।
हेलो, नमस्ते सबैजनालाई।
हजुर नमस्कार।
हजुर, यो एभरेज गर्ने कुराहरूमा चाहिँ मैले चाहिँ के हेर्छु भने अलिकति राम्रो फन्डामेन्टल अलिक स्ट्रङ कम्पनीहरू छ भने बढीमा बढी दुईचोटि मात्र एभरेज चाहिँ गर्ने।
होइन, दुईचोटि तिनचोटिको कुरो आएन। मेन कुरो अब हामीले किनेको थियौँ, कस्तो ठाउँमा किनेको थियौँ, पहिला त त्यो विचार गर्नु पर्यो
नै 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 पहिला चाहिँ जुन इन्ट्रीमा चाहिँ मानौ कुनै कम्पनीको प्राइस 465मा हजुरले इन्ट्री गर्नुभयो, त्यहाँबाट लगभग तपाईँको 10% डाउन साइड चल्यो भने त्यतिखेर चाहिँ एभरेज चाहिँ गर्न मिल्छ।
होइन। होइन, डाउन साइड 10% गयो भने त तपाईँको आफ्नो प्रिजम्सन होला त्यो। हुनसक्छ तपाईँले राम्रो ठाउँमा किन्नु भएको थियो, त्यो म्याक्सिमम् जाने टार्गेट भनेको के अरे अझै 5% डाउन भएर फेरि उठ्ने प्रोभाबिलिटी हाई छ भने त फेरि हामी त 5%मै पनि केही मात्रामा उठाउन सक्छौँ नि। त्यो एज सच त्यस्तो किसिमको त्यो लकिर, एज सच त्यस्तो किसिमको कुनै लकिर होइन कि 10%मा म गर्छु, म 15%मा गर्छु, म 5%मा गर्छु भन्ने यो कुनै पनि
नै त्यो नै त्यो मैले भन्न खोजेको लगभग 10% अब मार्केट ट्रेन्ड अनुसार तपाईँको 10%मा, 5%मा, तपाईँ 12%मा, 8%मा, कुन पर्सेन्टमा चाहिँ तपाईँले चाहिँ एभरेज गर्ने हो, मार्केट ट्रेन्ड कुनमा चलिरहेको छ, त्यसको क्यान्डलस्टिक कुनमा चाहिँ आइरहेको छ, त्यो अनुसार तपाईँले हेरेर इन्ट्री गर्ने हो नि त, न कि एकैचोटि त्यो 10%मै आएर नै इन्ट्री गर्नुपर्छ, कुनै जरुरतको विषय छैन, होइन?
हो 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 हो, त्यही त भने पर्सेन्ट।
कुन ट्रेन्डमा चाहिँ छ अनि त्यो ट्रेन्डमा गऱ्यो भने चाहिँ तपाईँले अलिकति बुझेर त्यसको क्यान्डलस्टिक चार्ट प्याटर्नहरू सबै कुरा अलिकति एनालाइसिस गरेर यो मार्केट यहाँदेखि यहाँनिर चाहिँ जान सक्छ है, यतिमा चाहिँ एभरेज गरेर चाहिँ ठिक्क चाहिँ हुनसक्छ है भनेर अलिकति एनालाइसिस गरेर गऱ्यो भने एकदमै राम्रो चाहिँ हुन्छ।
हो
त्यो भएर बढीमा 2 पटकसम्म चाहिँ एभरेज चाहिँ मैले गर्ने गर्छु है खासमा चाहिँ, त्योभन्दा बढी 3 पटक 4।
भनेर भन्यो। अब कुनै मैले अब 400मा किनेको थिएँ, अब त्यो घटेर अब 300मा आयो, अनि एभरेज गरेर मेरो 350 वाकमा गयो, 300बाट एभरेज गरेर 350 गयो। अब लास्ट गयो झऱ्यो क्या, ए म त तल झरेछु क्या हो भन्नु। अनि मेन कुरो अनि के हुन्छ भने अब त्यो म्याक्सिमम् बढ्ने भनेको फेरि त्यो अल्टिमेटली तपाईँको एभरेजसम्म नपुग्दै वा 340बाटै फेरि तल डाउन साइडमा फेरि रिटर्न ब्याक हुन खोज्छ। भनेपछि ए मेरो एभरेज पुगेकै छैन, 350 पुगेकै छैन, म किन बेचौँ भनेर त्यस्तो किसिमको फेरि बस्ने वेट गर्ने होइन। तल 300मा किनेको मलाई 40 रुपियाँ प्रोफिट भयो भनेर त्यो तल किनेको जति क्वान्टिटी छ त्यति क्वान्टिटी फालिदिने हो। मान्छेले त्यो काम चाहिँ गरे हुँदैनन्, 100%ले पहिला गर्थेनन्, अहिले यो हाम्रो यो लाइभमा यो चिजहरू भनेको हुनाले त्यो मान्छेहरूले फलो गरिरहेको जस्तो लाग्छ मलाई है। तर त्यो चिज चाहिँ गर्नु पर्यो, हामीले वाक नहेर्ने। त्यसपछि तल किनेको प्राइस हामीलाई कुनै 5% 7% प्रफिट दिइरहेछ भने हामीले फालिदिने हो, हामीले वाक आफ्नो नहेर्ने। मेरो 15% डाउन छ, यो अहिले भर्खरै अहिले 5% अप भएको छ, किन बेच्ने भनेर नसोच्ने, हामीले फालिदिने। त्यो पैसाले फेरि अब तल जान्छ, त्यही पैसाले फेरि तल किनिदिने हो। त्यसरी हामीले एभरेज गर्ने गर्नु पर्यो। अनि चाँडै नै त्यो स्क्रिप्टबाट हामी बाहिर निस्किन सक्छौँ। ल अरू कुरा राख्दै जाउँ कोही साथीहरूले, अनि केही भएपछि फेरि भनौँला गरौँला।
ल ध्रुव सरको राख्नु सर। ध्रुव सर तपाईँले कसो गर्ने गर्नुभएको छ, के छ?
मेरो चाहिँ कस्तो छ भने मार्केटमा, नमस्कार है सबैलाई। मेरो चाहिँ के छ भने सर, म कुनै स्टक ट्रेडिङको लागि लिएको छु भने त्यसमा स्टप लस गर्छु है, ट्रेडिङको लागि लिएको। जस्तो मैले कुनै स्टक चाहिँ इन्भेस्ट पर्पजको लागि लिएको छु भने तपाईँको अब मिड टर्मको लागि लिएको स्टक छ भने अझ 8-10% लस भएपछि एभरेजिङ गर्छु है। अनि तपाईँको अनि इन्भेस्ट पर्पजको लागि लङ टर्मको लागि लिएको छु भने 15 देखि 20% लस भयो भने मात्रै एभरेजिङ गर्छु, नत्र म एभरेजिङ गर्दैन। ट्रेडिङ चाहिँ स्टकमा चाहिँ म लस भयो भने चाहिँ स्टप लसै गर्ने हो सर। मेरो त्यो कुरा सर।
सरले चाहिँ ट्रेडिङमा चाहिँ ट्रेडिङ स्टकमा चाहिँ एभरेजिङ गर्नुहुन्न?
गर्दिनँ सर, त्यो चाहिँ स्टप लसै हो सर, स्टप लस हन्ट भएपछि।
एकदम एकदम, यो प्रो ट्रेडरले गर्ने नि त्यही हो सर।
पहिला कस्तो हुन्छ भने अरुण सर, मैले चाहिँ आफूले बुझेको होइन, जस्तो कसरी मार्केटमा तपाईँको हामी आफ्नो कुन प्रकारको स्टक हो, कुन लेभलले लिएको हो, के को लागि लिएको, त्यो चाहिँ छुट्याउनु पर्छ क्या सर।
हजुर एकदम
जस्तो तपाईँको कुनै स्टक अलि अल टाइम हाई ब्रेक गरेको छ अथवा अल टाइम हाईको लेभलबाट फर्केको छ भने त्यस्तो स्टकमा तपाईँको त्यस्तो स्टकमा डाउन ट्रेन्ड लाग्न सुरु भयो भने अब कतिमा एभरेजिङ गर्ने ल भन्नु त सर? त्यस्तो स्टकमा एभरेजिङ गरे त सम्भवै हुँदैन, हुन्छ त ल भन्नु त अरुण सर?
हुँदैन हुँदैन।
सबभन्दा पहिला त हामीले ट्रेड कुनै पनि ट्रेड लिनुभन्दा अगाडि नै स्टडी गर्नुपर्छ हैन। सबभन्दा त पहिला सिकेर ट्रेड गर्नुपर्ने भनेको कारणै हामीले कुनै पनि ट्रेड गर्नुभन्दा पहिला त्यो ट्रेड लिनलाई सही छ कि छैन, ट्रेड सेटअपमा छ कि छैन, सेटअप हेरेर हामीले गर्नुपर्ने हुन्छ। र हामीले कुन खालको ट्रेड लिन लागेको हो, जस्तो हामीले चाहिँ ट्रेड लिन लागेको जस्तै स्विङ ट्रेड लिन लागेको हो भनेदेखि त्यही अनुसारको सेटअप हुनुपर्छ र त्यही अनुसारको स्ट्राटेजी हुनुपर्छ। अब हामीले तपाईँको एउटा सिजनल खालको ट्रेड लिन लागेको हो हैन, अब जस्तै ती सिजनलको के हुन्छ, अब 3 महिना 4 महिना होल्ड गर्ने हुन्छ। जस्तै तपाईँको हामी चाहिँ एउटा सिजनमा जस्तो अहिले जेठतिर तपाईँको वैशाख जेठतिर किनेको सेयरहरू चाहिँ कहिले बेच्ने बेला हुन्छ भन्दाखेरि तपाईँको असार साउनतिर बेच्ने बेला हुन्छ। त्यो एउटा सिजनल हुन्छ। नेपालमा चाहिँ तपाईँको लगभग 3टा जस्तो सिजन आइरहेको हुन्छ, हरेक वर्षमा 2-3टा सिजन आइरहेको हुन्छ। अब सिजनेबल ट्रेड हो भने अब त्यही अनुसारको तपाईँको सेटअप खोज्नु पर्यो। अब त्यो ट्रेड चाहिँ स्विङ ट्रेड हो भने स्विङ खालकै तपाईँको एउटा तल्लो स्विङमा लिने, माथिल्लो स्विङमा बेच्ने, त्यो खालको हामीले खोज्नु पर्यो। र अब हाम्रो चाहिँ सर्ट टर्मको ट्रेड हो, त्यो 72 घन्टे ट्रेड हो भनेदेखि चाहिँ अघि जस्तै हाम्रो ध्रुव सरले भन्नुभयो जस्तै ठ्याक्क तपाईँको स्टप लस एकदम टाइट स्टप लस राख्ने, क्यान्डलको मुनि स्टप लस राख्ने, जुन क्यान्डल हो त्यो क्यान्डलको माथि ट्रेड लिन लागेको छ भने त्योभन्दा अर्को क्यान्डलको मुनि स्टप लस राख्ने, त्योभन्दा तल मार्केट गयो भने सिधै आउट हुने, त्यो खालको स्ट्राटेजी हुनु पर्यो। अब एभरेजिङको कुरा जहाँसम्म गर्नुभएको छ, एभरेजिङमा चाहिँ के हुन्छ भने मेरो अनुभवमा चाहिँ एभरेजिङ गर्दाखेरि अब हामीले ट्रेड कहाँनिर लिएको छौँ, यति पर्सेन्ट उति पर्सेन्ट भन्दा पनि हामीले 5%मा एभरेजिङ गर्ने, 10%मा एभरेजिङ गर्ने भन्दा पनि कस्तो हुन्छ भने तपाईँले ट्रेड कहाँनिर लिनुभएको थियो। अब जस्तो तपाईँले ट्रेड लिने बेलामा त्यो चाहिँ स्विङ हाईमा परेको थियो त्यो स्टक होइन, तपाईँ नेप्से पनि 3200 3000को बेलामा टपमा किन्नु भएको थियो र स्टक पनि त्यो बेला टप लागेको थियो। तपाईँले कुन आधारमा किन्नुभयो, तपाईँले स्टडी गर्नु भएन। तपाईँले कसरी किन्नुभयो, तपाईँले अब मार्केट बुलिस हुँदैछ, मार्केट बुम गइरहेछ भनेर तपाईँले बजारमा हल्ला सुनेर होइन, अब यो स्टक चाहिँ पुरै अब यो 2500बाट 5000 पुग्छ भन्ने हल्ला सुनेर तपाईँले किन्नु भएको थियो भनेदेखि अब त्यो अवस्थामा के हुनसक्छ भने त्यो त तपाईँको के हुन्छ भने तपाईँ त हाईमा पर्नुभयो। अब तपाईँले एभरेजिङ कहाँ गर्ने, अब 10%मा गर्नुभयो भने त्यो तपाईँको घट्दा घट्दा तपाईँको अब त्यो 2500मा तपाईँले किन्नु भएको छ भने त्यो चाहिँ 500मा आउँछ। अब कहाँनिर एभरेजिङ गर्ने तपाईँले? अब त्यसलाई एभरेजिङ गर्नको लागि त अब त्यो सम्भवै भएन। अब त्यसलाई त तपाईँ एभरेजिङ गर्ने हो भने जस्तो अस्ति अघि नै नवराज सरले भन्नुभएको थियो नि, अब जस्तै तपाईँले त्यो 2500मा किन्नु भएको थियो भने पनि अब तपाईँले त्यसमा 10 किता 20 किता किनेको छ भने 100 किता किन्यो भने समस्या छैन नि, छोडिदिनुहोस् त्यसलाई, बिर्सिनुहोस्। तपाईँ एभरेजिङै गर्ने हो, स्टप लस नगर्ने हो भने 2500मै किनेको छ भने तपाईँको 100 किता थियो एकछिनलाई, त्यसलाई बिर्सिनुहोस्। त्यसपछि के गर्नुहोस्, जबसम्म त्यो झर्छ, कहिलेसम्म झर्छ छोडिदिनुहोस्, तपाईँ अर्को स्टकतिर लाग्नुहोस्, त्यसलाई छोडिदिनुहोस्। अनि कहिले एभरेजिङ गर्ने त त्यसलाई भन्दाखेरि जब त्यसले बटम भेट्छ के, भनौँ त झर्दै त्यो स्विङ गर्दै अलि माथि जाँदै स्विङ जाँदै अलि माथि जाँदै गर्दाखेरि त्यो जुन एसएमसी जुन एसएमसीको जुन छ होइन, त्यो भनेको के हो भने तपाईँको स्ट्रक्चर ब्रेक हुँदै तलतिर आउँछ, फेरि तपाईँको माथि जान्छ, अनि तपाईँको लोवर हाई बनाउँदै जान्छ क्या, lower low lower high lower low lower low lower low low high गर्दै तलतिर आउँदै तलतिर जाँदै जान्छ। अनि जब त्यो ठ्याक्क तपाईँको साइडवेज खेल्न जान्छ, साइडवेज खेल्छ त्यसले केही समय एकदम साइडवेज खेल्दा त्यो चुप्लाएर बस्छ त्यहाँ। अनि त्यसपछि त्यहाँ मुभ आउन थालेपछि अनि ठ्याक्क तपाईँको हायर हाई बनाउँछ त्यसले, स्ट्रक्चर ब्रेक गर्छ, ब्रेक अफ स्ट्रक्चर हुन्छ कि त्यहाँनिर स्ट्रक्चर ब्रेक गरेर हायर हाई बनाउँछ, हायर हाई बनाएर क्यारेक्टर त्यो चाहिँ लोवर तपाईँ ट्रेन्ड लाइन चाहिँ के थियो भन्दा बेरिस ट्रेन्डमा थियो अघि, अब क्यारेक्टर ट्रेन्ड लाइन चाहिँ ठ्याक्क तपाईँको चेन्ज भएर चाहिँ हायर हाईतिर जान्छ भनेदेखि अब त्यस बेलामा तपाईँले कन्फर्मेसन लिएर त्यहाँनिर एभरेज गर्नुभयो भने चाहिँ अब कसरी एभरेज गर्ने त भन्दाखेरि तपाईँले किन्नुभएको जस्तै 2500मा त्यो स्टक किन्नु भएको थियो, 500मा आयो भनेपछि त्यो त धेरै घट्यो नि, थुप्रो घट्यो, तपाईँको पैसा धेरै सक्यो, धेरै लोमा आयो। तर केही छैन, तपाईँले 100 किता मात्रै किन्नु भएको छ भने त किन डराउनु पर्ने छ? अब त्यो 100 किताको ठाउँमा अब तपाईँले 500 किता किनिदिनुहोस्, एकैचोटि तपाईँको त्यो ठ्याक्कै तपाईँको एभरेज भएर तल ठाउँमै आइहाल्छ कि त्यो। अनि त्यसपछि के गर्नुहोस्, अब फेरि 2500 हेरेर बस्ने होइन नि तपाईँले, तपाईँको एभरेजिङ त घटिसक्यो। अब तपाईँले ठ्याक्क त्यसको त्यो एकैचोटि माथि बढेको बढे गर्दैन, त्यसले के गर्छ, लोवर हाई बनाउँछ, फेरि तपाईँको एउटा चाहिँ लोवर हाई बनाउँछ, फेरि लोवर लो आउँछ होइन, हायर लो आउँछ। अनि हायर लो आउँदाखेरि के हुन्छ भने तपाईँको फेरि लोवर हाई बनाउँदाखेरि माथि हाईमा हुन्छ, सब रेसिस्टेन्टमा हुन्छ, बेचिदिनुहोस्, 50% बेचिदिनुहोस्। अनि फेरि तल तपाईँको लोवर हाई बनाउन आउँछ, तल आउँछ, फेरि उठ्ने बेलामा फेरि किन्नुहोस्। अब त्यो गर्दै जाँदाखेरि तपाईँको 2-3 पल्ट गर्दाखेरि नै तपाईँ प्रोफिटमा गइसक्नु भएको हुन्छ कि। यो चाहिँ तपाईँको एभरेजिङको स्ट्राटेजी भयो। यदि तपाईँ एभरेजिङ गर्नुहुन्छ, तपाईँलाई स्टप लस गर्न मन लाग्दैन भने नेपालको स्टकमा मार्केटमा स्टप लसको पनि अलि फन्डा अलि गाह्रै छ, किनभने तपाईँको यहाँ चाहिँ तपाईँले आज स्टप लस एकछिनको लागि कुनै क्यान्डलको मुनि स्टप लस राख्नुभयो अथवा 5% मुनि तपाईँले स्टप लस राख्नुभयो, तर तपाईँको आज किन्नुहुन्छ होइन, तपाईँकोमा खातामा आएको हुँदैन, स्टक बढ्दै बढ्दै जान्छ, तर खातामा नआउँदै तपाईँले राखेको स्टप लसभन्दा डबल तल पनि पुग्न सक्छ कि मार्केट, किनकि यहाँ तपाईँको सफ्टवेयरबाट त्यो राख्ने सिस्टम छैन, अनि खातामा आउँदाखेरि धेरै घटिसकेको हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ यहाँनिर अलि स्टप लसको अवस्था अलिकति गाह्रो हुने भएको हुनाले अब तपाईँले एभरेजिङै गर्नुहुन्छ भने चाहिँ एभरेजिङको फर्मुलामा चाहिँ के हुनु पर्यो भने तपाईँले पहिला एकदम तपाईँले जति किन्ने भन्नुभएको थियो त्यसको चाहिँ 10% मात्रै किन्ने के। 1000 किता तपाईँले किन्ने इस्टिमेट बनाउनु भएको छ कुनै स्क्रिप्टमा भनेदेखि तपाईँले म्याक्सिमम् 100 किता मात्रै किन्ने। अब त्यो भयो भनेदेखि तपाईँको एभरेजिङ स्ट्राटेजीमा तपाईँ सफल हुनुहुन्छ। नत्र भने तपाईँको जस्तै त्यो स्टक तपाईँले हल्लाको भरमा किन्नुभयो, तपाईँलाई राम्रोसँग थाहा पनि छैन, अब तपाईँले 100को स्टक बढेर तपाईँ 2500 पुगिसक्यो, 2500 पुग्दाखेरि 1000 किता किनिदिनु भयो, अब तपाईँसँग पैसा सबै सकियो, अब तपाईँले कहाँ एभरेजिङ गर्ने, त्यो अवस्थाहरू हुन्छ। अब त्यही भएर हामीले एभरेजिङ स्ट्राटेजी हो भने त्यो फर्मुला के गर्नु, मल्टिपल बाइङ स्ट्राटेजी हुनु पर्यो हामीसित एभरेजिङ हो भनेदेखि होइन। अनि अघि जस्तै अब ध्रुव सरको जस्तै यदि तपाईँको चाहिँ स्टप लस स्ट्राटेजी छ भनेदेखि अब तपाईँले ठ्याक्क स्टप लसमा के भने स्ट्रिक हुनु पऱ्यो फेरि आफू, त्यो फेरि त्यहाँ पुग्यो ए म सार्नु पऱ्यो भनेर सार्न थाल्नुभयो भने फेरि त्यसले काम गर्दैन होइन ध्रुव सर। स्टप लस सार्यो भने त फेरि गयो त, खतम भयो, डुबिन्छ फेरि। अनि स्टप लस चाहिँ तपाईँले राखेको जहाँ राखेको हो त्यहाँ ट्याक्कै स्टप लस हान्ने निस्किने, त्यस्तो भयो भने चाहिँ तपाईँ चाहिँ ट्रेडमा सफल हुन सक्नुहुन्छ। र आफ्नो आफ्नो धारणा राख्नु होला अरू सर म्याडमहरूको कस्तो छ होइन। हाम्रो बुद्धि बोस सरले के गर्नुहुन्छ, धनु म्याडमले के गर्नुहुन्छ, अनि प्रमोद सर के छ आज बोल्नुभएकै छैन, म मात्रै बोले बोले भएँ।
नमस्ते सर।
हजुर।
यही कुराकै सिलसिलामा सर, मेरो युपिसिएल छ 930को वा छ, यसमा लाई अब के
हजुर हो। अब तपाईँको 930को वाक छ भने अब तपाईँसँग कति किता छ त्यो डिपेन्ड हो क्या म्याडम, कति किता छ तपाईँसँग त्यसको?
एभरेजिङ गर्न सकिन्छ कि एकचोटि चार्ट हेरेर हजुरले भनिदिनु। मेरो 500 किता छ सर।
500 किता छ
मैले एभरेजिङहरू केही गरेको छैन, यत्तिकै छोडिरहेको छु।
हो। त्यसलाई अब तपाईँले स्टप लस तपाईँले गर्नु भएन होइन, स्टप लस नगरेपछि अब तपाईँले एभरेजिङ हो भने त्यसलाई छोडिदिनुहोस्। कहिलेसम्म छोड्नुहोस्? अघि मैले भने जस्तै जबसम्म त्यसले चाहिँ तलको सपोर्ट नआयो, जस्तै तपाईँ युपिसिएलको हेर्दाखेरि युपिसिएलको चार्ट देखेको छैन, हेर्नु है।
हजुर सर, देखिएको छ।
हजुर, अब यसले एउटा सपोर्ट त लियो होइन, अब हेर्नु एउटा सपोर्ट लियो, यहाँ सपोर्ट लिइरहेछ, तर यो अझै भरपर्दो छैन कि, यहाँ सेलिङ आइरहेछ हेर्नु। अब तपाईँले यसलाई नछुने अहिले, जबसम्म यसले यहाँनिर साइडवेज तपाईँ कम्तीमा 4-5वटा क्यान्डल सानो सानो क्यान्डल बनाउने होइन, अनि तपाईँ साइडवेज खेल्ने, त्यसपछि तपाईँले आरएसआई हेर्नुहोस्, आरएसआई के छ यसको, तपाईँलाई सपोर्टको लागि आरएसआई हेर्नुहोस्। अब आरएसआईले पनि तलै देखाइरहेछ भनेपछि अझै तल जाने जस्तो देखाइरहेछ। अब मनी फ्लो इन्डेक्स हेर्नु लगाएर हेर्नुहोस् कन्फर्मेसनको लागि। ल मनी फ्लो इन्डेक्सले चाहिँ अलिकति यसो डाइभर्जन जस्तो देखाएको छ भनेपछि अब यसलाई तपाईँले के गर्नुहोस् भन्दा वाच गर्नुहोस्, डेली वाच गर्नुहोस् कि।
एमएसिडी पनि लगाइदिनु न।
अब एमएसिडी पनि हेर्नुहोस्, अब एमएसिडीले पनि अझै तपाईँलाई दिएको छैन, कन्फर्मेसन दिएको छैन, अझै सेलमै देखाइरहेको छ। किनभने एमएसिडीको यो क्यान्डलहरू हेर्नुहोस्, यो क्यान्डल चाहिँ तपाईँको यस्तो खालको बन्नुपर्छ, सानसानो क्यान्डल बन्नुपर्छ कि सानसानो क्यान्डल बनेर छाया जस्तो भएपछि अनि यसले यहाँबाट चाहिँ फर्किने जस्तो सिम्टम देखाउँछ। अनि तपाईँको अब यसमा बुलिन्जर ब्यान्ड पनि लगाएर हेर्न सक्नुहुन्छ तपाईँले, बिबी टाइप गर्नुहोस् होइन, बुलिन्जर ब्यान्ड हेर्नुहोस्। बुलिन्जर ब्यान्डको नि यो लोवर ब्यान्डमा छ, तर यसको यो क्यान्डल हेर्नुहोस्, यो क्यान्डल स्पष्ट
लोअर ब्यान्डलाई फेरि तल तल ब्रेकडाउन गर्ने प्रोभाबिलिटी पनि देखिया जस्तो लाग्छ।
धेरै छ, धेरै छ। किनभने यो क्यान्डल हेर्नु न, यो क्यान्डल पुरै स्पष्ट सेलर हाबी भएको क्यान्डल छ कि, भनेपछि यो लोवर ब्यान्डलाई अझ तल लग्ने पनि प्रोभाबिलिटी देखिन्छ। भनेपछि अब तपाईँले अहिले एभरेजिङ गर्ने होइन, अहिले तपाईँले वेट एन्ड वाच गर्ने, जबसम्म तपाईँले कन्फर्मेसन आउँदैन तबसम्म यसलाई छुँदै नछुने। अनि जुन बेला तपाईँलाई राम्रो कन्फर्मेसन आउँछ, भोल्युम पनि बढ्छ, त्यसपछि तपाईँसँग 500 किता छ भने तपाईँले 500 किता नै किनिदिनुहोस् भने त्यसपछि तपाईँको वाक सट्ट तल आउँछ, 50% तल झर्छ।
हजुर।
होइन, 500 किता किन किने, पैसा पनि हुनु पर्यो। 200 मिनिमम 200 किता किने, फेरि कहीँ बाई the chance के हुन्छ भने त्यो बेलामा पनि फेरि 5-10 रुपियाँ फेरि तल रिट्रेस गरेर अनि त्यसपछि अपवार्ड जाने प्रोभाबिलिटी पनि हुन्छ।
होइन होइन
त्यहाँ कम्पाइलेसन गर्छ गर्छ गर्छ, एकचोटि एक झट्का तल दिएर फेरि माथि लिएर जाने प्रोभाबिलिटी अलिकति प्रायः जसो मैले देख्ने गरेको छु। अनि त्यसले गर्दाखेरि त्यहाँ पनि त्यस्तो गरी एग्रेसिभ किन्ने होइन,
होइन होइन, एग्रेसिभ भने होइन, मैले भनेको चाहिँ कहाँनिर हेर्नु तपाईँको, मैले भनेको तपाईँ यो जब सपोर्ट जान्छ, तपाईँले भने तपाईँले तल भन्नुभयो नि, तल जान्छ, तल गएर आएपछि किन्ने हो कि, तल जाने बेलामा किन्ने होइन।
किन फन्ड राख्नुपर्छ, केही न केही फन्ड राख्नुपर्छ।
तल गएर आएपछि तपाईँले 500 किता छ भने 500 किता नै किन्नुपर्छ, अनि तपाईँको बल्ल तपाईँको घट्छ।
ए
यदि तपाईँले किन्न सक्नुहुन्न भने तपाईँको वाक कहिले पनि घट्दैन कि, त्यो चाहिँ 100 किता 50 किता किनेर घट्दैन। 500 किता भएको मान्छे, 500 किता भएको मान्छेले 500 किता नै हान्ने, अझ 1000 किता हान्ने, त्यस्तो गरेपछि बल्ल वाक घट्छ। र त्यसलाई अझै माथि गएपछि बेचिदिने कि, छिटो निस्किनको लागि चाहिँ त्यसो गर्नुपर्छ, नत्र त यही यसमै रुमाल लुटेको
अलिकति अलिकति माथि गएपछि बेच्दिनँ, वाकमै आउनुपर्छ, त्यो राइज भएर त्यो जरुरी छैन नि।
छैन छैन, त्यो वाकमा जानुपर्छ भने छैन, माथि गएपछि 50 रुपियाँ 100 रुपियाँ आएपछि बेचिदिने त्यसलाई, त्यसपछि वाक त्यसको घटिहाल्छ नि, अनि फेरि तल आउँछ फेरि किन्ने, त्यो गर्ने हो कि। तपाईँले पहिला 500 किता किन्नुभएको छ, पछि 50 किता 100 किता किनेर चाहिँ कहिले पनि फेरि सम्भव हुँदैन, गाह्रो हुन्छ, फेरि धेरै समय लाग्छ।
हजुर सर, धन्यवाद सर।
जानेपछि स्टक मार्केटबाट पैसा कमाउन इजी के भन्नुभयो सरले? शङ्कर सर बोलेरै भन्नु न, माथि नै हुनुहुन्छ त।
मार्केटमा त सबैजना सिकेर आएको हुँदैन, 90%भन्दा माथि मान्छेहरू नसिकिकन छिरेको हुन्छ। 8, 5-7% होला अलि जानेर सिकेर आएको मान्छेहरू, नत्र त लस नखाइकन उँभो उँभो आउने नै खोजेको मान्छेहरू धेरै भेटियो। अब कोही पनि सिधै आउने बित्तिकै प्रफिटमा गएको त कोही पनि भेटिएन अहिलेसम्म। म पनि त्यही अवस्थाबाट गुज्रेर आएको हुँ। अहिले मैले एभरेजिङ गर्ने अब मसँग लगभग लगभग छैन जस्तै अवस्थामा पनि अहिले अब पुरानो स्टकहरूलाई सेल गरेर अब अरू कुनै नयाँ अलि अलि छिटो माथि आउने जस्तो खालकोलाई किन्दै हेर्दै गरिरहेको छु अहिले चाहिँ। त्यसरी सरले भने जसरी पनि धेरै तल किन्ने थोरै माथि बेच्ने पनि गरेँ मैले। त्यसरी नै कुनै कुनै स्टकहरूलाई माथि आफ्नो एभरेज वाकमा ल्याइ पुऱ्याएँ। अहिले एक दुईवटा स्टकहरू अलि त्यस्तै भएर फाल्नु पऱ्यो, फालिदिएँ। त्यसो गर्दा पनि जस्तै सरले जस्तै भन्नुभयो 400मा किने पहिला होइन।
त्यही त भने होइन, त्यहाँ तल तल लेख्नु भएको छ नि, भने भने जस्तो सजिलो छैन भने त्यति सजिलो हुने भए त किन स्टक मार्केटमा मान्छे यति रुवाबासी गर्थे?
हो हो त नि, छैन।
त्यो त सबै हामीहरूले एउटा प्रोभाबिलिटी, एउटा गेस, एउटा पहिलाको सिम्टम, पहिलाको रोग व्याधहरू के के छ, अहिले त्योसँग निराकार कसरी गर्ने भन्ने पास्टको एक्सपिरियन्सले त अहिले क्योर गर्दै जाने हो नि।
हो।
त्यो भने जति सजिलो हुने भए त यहाँ आएर म आएर यहाँ आएर किन भाषण दिन्थेँ? म पनि आफ्नो एक्सपर्ट बनेर म सबैजना मेरो दैलोमा आइपुगिहाल्थेँ नि।
एकदम एकदम त्यति सजिलो छैन जति
सर अनि त्यो 400 जस्तै तपाईँले
होइन, म यहाँनिर
जति सजिलो छैन।
त्यो माथि किनेको तल फेरि किनेर होइन एभरेज गरेर थोरै माथि जाँदाखेरि बेच्ने भने जस्तै 400मा किनेको थियो 300मा आयो होइन, 300मा आयो, अब चाहिँ एभरेजिङ गर्छु भन्दा 350सम्म पुऱ्याइयो एभरेजिङ गरेर। त्यस्तो 350 पुऱ्याएकोमा त्यो स्टक चाहिँ 300मा किनेको स्टकलाई अहिले हामीले चाहिँ 350 वाक बनाएको छ, तर पनि हामीले चाहिँ 340मा पुग्दाखेरि 300मा किनेकोलाई फालिदिने, ल सबै फालिदिने, बाँकी रहेको पहिलाको चाहिँ बाँकी राख्दा पनि हामी लस त लसमै हुन्छौँ नि होइन र? खास त वाक त 350को भएपछि 340मा फाल्यो भने त हामी लस त लस नै देखाउँछ नि त त्यो त।
हजुर हो, हजुर हजुर। हाम्रो एकजना सरले अभियान दुर्गा सरले अभियानको भन्नुभएको छ। अभियानको हेर्नु सपोर्ट लिएको छ क्या, अभियानले सपोर्ट लिएको छ, तर तपाईँको ठ्याक्क अब यहाँबाट यसको सप्लाई चाहिँ 950-60मा चाहिँ सप्लाई आउन सक्छ है यहाँबाट। अब तपाईँले यहाँनिर एभरेज गर्नुभएको थियो भने यहाँ 950तिर 950-60मा सेल गर्ने हो। अब यसरी यो एभरेजिङको फर्मुला चाहिँ यसरी हुन्छ, यहाँ किन्ने, यो रातोमा बेच्ने, अब यहाँबाट तल आयो भने फेरि तल किन्ने, त्यसरी जाने हो। अब तपाईँसँग पैसा छैन भने के गर्ने, चुप लाएर बस्ने। अब त्यही पनि तपाईँले के गर्न सक्नुहुन्छ भने अब यहाँबाट माथिबाट मार्केट यहाँ कहाँसम्म जान्छ वेट गर्ने। अब तपाईँले किनेको ठाउँसम्म पुगेन भने पनि त्योभन्दा तल वरिपरि सप्लाई छ भने त्यो सप्लाईबाट निस्किने, त्यो नै राम्रो विकल्प हुन्छ। अनि अर्को स्टकमा लाग्ने। जति सोचेको छ त्यति सजिलो छैन मार्केट, र त्यति धेरै गाह्रो पनि छैन जति जति सोचिएको छ। यदि हामीले सिकेर काम गर्ने हो भने धेरै गाह्रो पनि छैन, तर के गर्नु पर्यो भने यसमा चाहिँ पहिला कुरो हाम्रो सिक्नु पर्यो होइन, कहाँ किन्ने कहाँ बेच्ने, कस्तो अवस्थामा किन्ने, अब त्यो चार्ट प्याटर्न कसरी हेर्ने, त्यो कुराहरू सिक्नु पर्यो। अनि तपाईँसँग हामीसँग के हुनु पर्यो भने धैर्यता पनि हुनु पर्यो कि एउटा कुरो, एकदमै धेरै फोमो हुने त्यो पनि हुनु भएन, प्यासेन्स हुनु पर्यो। र कहिलेकाहीँ अलिकति बोल्ड डिसिजन पनि लिन सक्नुपर्ने हुन्छ। तपाईँलाई त्यो स्टकमा एकदमै घाटा छ, त्यसले दिनै रहेको छैन तपाईँलाई भने त्यसलाई कुरेर किन बस्ने, अर्को स्टक खोज्ने, राम्रो स्टक खोज्ने, त्यसलाई सिफ्ट हानिदिने, त्यसलाई सेल गर्ने, जस्तो बुद्धि बोस सरले गर्नुभएको थियो होइन सर, गर्नुभएको थियो नि तपाईँले त्यस्तो, अस्ति नै भन्दै हुनुहुन्थ्यो। स्टक चेन्ज गर्ने, तपाईँको त्यो चलि नै रहेको छैन भने अर्को स्टक पहिला खोज्ने, मुभमेन्ट आएको स्टक खोज्ने, र त्यसको एकदम राम्रो मुभमेन्ट आएको त्यो छ भनेदेखि त्यसलाई सर्लक्क बेच्ने, अर्कोमा हाल्ने, अनि त्यसले चाँडो उठाइदिन्छ क्या तपाईँलाई, रिकभर चाँडो हुन्छ। जिएचएलको डब्लुसिसी 260 के गर्ने? 260 जिएचएलको डब्लुसिसी छ, के गर्ने भन्नुभयो। अब 260 छ भने तपाईँले जस्तै यो एरियामा अब यो जाँदैछ होइन, यो 210तिर फेरि सेल आउन सक्छ। अहिले त केही पनि मुभमेन्ट छैन, अहिले यसलाई एभरेज गर्दाखेरि ठिक छैन। अब तपाईँको यो 210तिरबाट फेरि यहाँ बुक हुनसक्छ, यहाँबाट आउँछ, यहाँबाट आएर तपाईँको अलिकति मुभमेन्ट आयो, भोल्युम अलिक मजाले आयो भनेदेखि माथि जाने केही न केही तपाईँलाई आधार हुनु पऱ्यो कि सिम्टम हुनु पऱ्यो तपाईँलाई। यो कुराहरू जस्तो एमएसिडी हेर्नुहोस्, आरएसआई हेर्नुहोस्, मनी फ्लो इन्डेक्स हेर्नुहोस् होइन, बुलिन्जर ब्यान्ड हेर्नुहोस्, यो सबै कुनै न कुनैले तपाईँलाई सपोर्ट गर्नु पऱ्यो। जस्तो तपाईँले सुपर 10 पनि हेर्न सक्नुहुन्छ। अब सुपर 10को सपोर्ट कहाँ देखाउँछ भन्दा 200मा देखाउँछ। अब हो यो एरियाबाट 200देखि यो 200को एरिया 200देखि 205को एरियामा आएर यसले भोल्युमसहित माथि जान खोज्छ भने त्यो एरिया त्यो बेलामा तपाईँले यसलाई चाहिँ एभरेज गर्न सक्नुहुन्छ। र एभरेज गरिसकेपछि यसको पहिलो सप्लाई जोन भनेको 220तिर हुन्छ।
अब त्यहाँबाट फेरि सप्लाई आउन सक्छ। तपाईँले 200मा किन्नुभयो भने 220मा 20 रुपियाँ नाफा खाएर फेरि के गर्नुहोस्, बेचिदिनुहोस्, अनि फेरि तल आउँछ फेरि किन्नुहोस्। यसो गर्दाखेरि तपाईँले चाँडो रिकभर हुन्छ कि, यसबाट चाँडै निस्किन सफल हुनुहुन्छ। बिएससिएलको 516को बाई छ के गर्ने भन्नुभयो होइन। बिएससिएल 516मा किन्नुभएछ बिएससिएल भनेपछि रङ ठाउँमा किन्नुभयो। अब के गर्ने, यहाँ हेर्नुहोस् ल, सुपर टेनको कहाँ देखाइरहेछ, सुपर टेनले तपाईँको 556 देखाइरहेछ। यहाँ 500 ल 50को एरियातिर, 550 55को एरियातिर आएर चाहिँ यसले केही माथि जाने सिम्टम देखायो होइन, भोल्युम पनि आयो होइन, कन्फर्मेसन तपाईँलाई के आयो भने तपाईँले यहाँ एभरेज गर्न सक्नुहुन्छ, नत्र भने जबसम्म तपाईँलाई कन्फर्मेसन आउँदैन तबसम्म तपाईँले वेट गर्ने हो, वेट एन्ड वाच गर्ने। एभरेजिङ स्ट्राटेजी हो भने गर्ने नै त्यही हो। अब स्टप लस स्ट्राटेजी हो भने त आफ्नो स्ट्राटेजी अनुसार स्टप लस गर्ने त्यो छँदैछ। अब यसलाई तपाईँको एभरेजिङ नै होला तपाईँको कुरा अनुसार भने अहिले वेट गर्ने, जबसम्म यसले माथि जाने कन्फर्मेसन दिँदैन तबसम्म वेट गर्ने। ल एकछिन ट्याप ट्याप यसो एकछिन गरौँ कि 59 के भएछ। एसएमजेसी 563 बाई छ के गर्ने, एभरेज कि स्टप लस भन्नुभयो। यो एभरेज कि स्टप लस भन्ने चाहिँ यो किनिसकेपछि गर्ने होइन कि सर, यो तपाईँले किन्नुभन्दा पहिला, ईश्वरी घिमिरे सर, तपाईँले किन्नुभन्दा पहिला नै यो डिसिजन गर्ने हो कि तपाईँले स्टप लस गर्ने हो कि एभरेजिङ गर्ने हो भनेर चाहिँ पहिला नै बनाउने हो स्ट्राटेजी चाहिँ होइन। अब तपाईँले एभरेजिङको कुरा गर्नुभयो भने एसएमजेसी भन्नुभयो होइन। अब यो एरिया अहिले एसएमजेसी कहाँ छ हेर्नुहोस्, एसएमजेसीको चार्ट हेर्नुहोस् एकचोटि। एसएमजेसीले एउटा तपाईँको यो सपोर्टबाट बाउन्स गर्न खोजेको छ, यो ठाउँमा तपाईँले एभरेज गर्न सक्नुहुन्छ कि अहिले यो ठाउँमा एभरेज गर्दाखेरि अब तपाईँले कहाँनिर सेल गर्ने भन्दाखेरि यो अहिले एभरेज गरेको तपाईँको माथि वाक 63 छ भने 63 कुर्ने होइन कि यहाँ तपाईँले एभरेज गर्नुभयो भने तपाईँले कहाँनिर बेच्ने भन्दाखेरि यो जुन रातो देखाएको एरिया छ नि, यो तपाईँको 20 देखि 25को एरिया, यो एरियातिर तपाईँले यहाँ किनेको सेल गर्ने अनि फेरि तल आउँछ फेरि बाई गर्ने, त्यो गरेर तपाईँको छिटो यसबाट आउट हुन सजिलो हुन्छ। ईश्वरी सरले सुन्नुभयो होला होइन। अब एमइएल भन्नुभएको छ, एमइएल ए 10 बजे भनेर लेख्नुहुन्छ, 10 बजिसक्यो, अब बन्द गर्ने सर। अब एमइएलको भनौँ एउटा, एमइएलको पनि अहिले यो एरियामा सपोर्ट एरिया नै हो, तपाईँको पर्चेज कता हो, सपोर्ट एरिया नै हो। यहाँनिर तपाईँको एभरेजिङ गर्नलाई अझै कन्फर्मेसन चाहिँ आएको छैन राम्रोसँग, किनभने तपाईँको यो एमएसिडी हेर्नुहोस्, एमएसिडीमा पनि छैन, आरएसआईमा हल्का दिएको छ। अब यहाँनिर अलिकति अर्को अलिक भोल्युम अलि राम्रो आयो, बाइङ भोल्युम आयो भनेदेखि यहाँनिर एभरेजिङ गर्न सक्नुहुन्छ। अब आजलाई यति नै गरौँ कि इएचपिएल भन्नु, ए युएनएलबी के छ एमएलको, म त राम्रो देखिदिनँ अहिले, राम्रो छैन, तत्काललाई राम्रो छैन, त्यहाँ केही आउनु पर्यो, कन्फर्मेसन आउनु पर्यो। युएनएलबी भन्नुभयो, युएनएलबीलाई यो सपोर्ट अलिक तल छ, यहीँ सपोर्ट पनि बनाउन खोजेको छ छन चाहिँ। अहिले वेट एन्ड वाच मात्रै गर्ने, अहिले कन्फर्मेसन केही पनि आएको छैन। वान सेक्टरबाट एक दुई स्टक चुज गर्नुहोस्, हो त्यो पनि हो। ल आजलाई यति नै गरौँ होला है। सिएलआई भन्नुभयो, सिएलआईको एउटा भनौँ नि त।
सिटिजन लाइफ सिएललाई पनि अहिले वेट एन्ड वाच बेरिसमा छ, अब प्रफिट बुक भइरहेछ अहिले वेट गर्ने, यो कहाँसम्म आउँछ आउनु दिनुहोस् न पहिला।
प्रकार गरेको नै मन पर्दैन पहिलो कुरा।
सिएस साहबले tata good night tata bye bye भन्ने सक्नुभयो क्यारे? ए हुनुहुँदो रहेछ, यहीँ हुनुहुँदो रहेछ। सन्डे कुन किन्दा राम्रो होला? यो सन्डे यस्तो कि सोध्ने होइन क्या, क्वेसन सोध्ने, यो क्वेसन नै तपाईँको रङ भयो क्या सर। यो कुन किन्ने कुन बेच्ने भनेर सोध्ने नै होइन। यो त तपाईँको, यो तपाईँले कुनै स्टक छ भने यसको यो स्टकको कस्तो, यसको चाहिँ एनालाइसिस गरिदिनुहोस् भन्नुभयो भने त्यो ठिक छ होइन। कुन किन्ने कुन बेच्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ थाहा हुँदैन। पिएसएन स्टक किन्ने हो। इएचपिएल 916को बाई छ। इएचपिएल 916को बाई छ, के हो यो इएचपिएल भन्ने फेरि त्यत्रो महँगो होइन? यो 916 भने कहिले किन्यो?
यो इस्टर्न हाइड्रो पावर त धेरै तल आएछ क्यारे त।
अनि यो 916 भनेर कहिले किने हो यो? उहिले धेरै जमाना पहिला नै होला। यो त धेरै तल छ त अहिले त। अब यो त अझै एभरेजिङ गर्ने ठाउँमा छ यो।
यो डबल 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 तकियावाला पर्नु भएछ।
यसलाई त धेरै वेट गर्नु पर्ला अझै। शेर्पा सरको हट पनि ब्ल्याक भएछ, यसो रिन्यू गर्नु पऱ्यो हटलाई। ल टिटिएल भन्नुभयो। ल पहिला यो चार्टलाई सफा गरौँ है। रिमुभ इन्डिकेटर टिटिएल। टिटिएल एकदम यहाँ एफभिजी जोनमा छ, सपोर्ट लगभग सपोर्टतिरबाट उठेको छ। यहाँ एभरेजिङ गर्न सकिन्छ टिटिएलको। धेरै भयो किन्नुभएको। ए अब यसो गर्नु न, अब त्यसलाई तपाईँले एकदम होल्डै गरेर बस्नु भएको छ भने अब निस्किनु भन्ने कसरी भन्ने त्यत्रो घाटामा होइन। अब जबसम्म त्यसमा मुभमेन्ट आउँदैन तबसम्म वेट गर्नु, अनि मुभमेन्ट आइसकेपछि त्यसमा के गर्नु होला। अरू त के किन्नु र स्टक नै भन्ने, स्टक नै भन्ने। एकछिन सबैले ट्याप ट्याप गरौँ भन्नुभयो। ल सबैले ट्याप ट्याप गरौँ न त एकछिन। ल एलबिबिएल दुर्गा सरको एलबिबिएल कहाँ किन्नुभयो दुर्गा सर? कति कति प्राइसमा एलबिबिएल? सेयर मार्केटबाट राम्रो कमाउनुहोस् है सर म्याडमहरू भन्नुभयो आउनु शङ्कर सरले। सर मोमेन्टम आउँछ एक दुई विकमा इएचपिएलमा। मोमेन्टम आएपछि गर्नु होला कि एभरेज। 478मा किन्नुभयो, 478मा किन्नु त फाइदै छ होला त। ए कि झरिसकेछ नि त। 478 78 भनेपछि ए ठ्याक्क एक क्यान्डल झरेपछि सेल सिग्नल दिएपछि किन्नुभएछ हजुरले। झऱ्यो भनेर किन्नुभयो होला कि हल्ला सुनेर किन्नुभयो कि आफैले स्टडी गरेर किन्नुभयो सरले? Sell signal one candle sell आएपछि किन्नुभएछ कि? अब वेट गर्नुहोस्, वेट गर्नुहोस्। अब यो छ नि अर्डर ब्लक एरिया, यो देखाएको छ नि हरियो एरिया देख्नु भएको छ नि, यो एरियातिर आएपछि अनि हेर्नु होला यहाँ त्यहाँ कस्तो रियाक्ट गर्छ। डराउनु त पर्दैन तर वेट गर्नु पर्यो। डराउनु त किन डराउने हो र? बन्दीपुर, बन्दीपुर ठिक छ, सपोर्ट लिएको छ बन्दीपुरले, यो एरियामा एभरेज गर्न मिल्छ। एनएमआइसी, अब एनएमआइसीलाई वेट गर्ने, अब छोडिदिने यसलाई पनि, जबसम्म यसको मोमेन्टम आउँदैन तबसम्म छोडिदिने। सन्डे स्विङ ट्रेड लिन कोही हुनुहुन्छ के भन्नुभयो शङ्कर सरले फेरि?
ल एकछिन ट्याप ट्याप गरौँ त सबैजनाले। 100K पुऱ्याउने हो कि किन नभए ढिलो भयो भने गुड नाइट गर्ने कि जे गर्ने पनि गरौँ, पुऱ्याउने भयो भने पुऱ्याउँ, गुड नाइट गर्ने भने गरौँ। डोल्तीको हेरौँ भन्नुभयो, डोल्तीको यो निर्मलजीको के हो यो भिसी भिसी भनेको? यो ब्लक हानिदिनु न यो निर्मलजीलाई, के हो भिसी भिसी भनेको के हो?
भिसी भनेको भिडियो कल होला नि सर।
खोइ के हो, ब्लकै हान्ने हुन्छ यस्तो के भने यस्तो भिडियो कल जे पाए त्यही नलेखौँ है, सबै रेकर्ड हुन्छ हाम्रो यसमा, सब रेकर्ड हुन्छ, तपाईँ युट्युबमा पनि जान्छ, भोलि पर्सि तपाईँलाई लफडा पर्न सक्छ, जे पाए त्यही नलेख्नुहोस्। यो अरू लाइभ जस्तो होइन, पुरै रेकर्डेड छ यो लाइभ त, युट्युबमा पनि लाइभ भएर आउँछ।
ढेल एकचोटि हेरौँ त सर, ढेलको अलि रेन्ज राम्रो छ कि कस्तो छ?
हस्, यो डोल्ती रेन्जमै छ भन्नुभयो, डोल्तीको ठिकै छ, रेन्जमै छ।
रेन्जमै छ सर, रेन्जमै छ, आइतबार हेर्दा हुन्छ।
ढेललाई अलि वेट गर्नु सर, अहिले एभरेज गर्ने बेला भएको छैन।
किन र चान्सेस हाई छ र
हजुर क्यान्डल हेर्नु न कस्तो छ,
तल आउने?
क्यान्डल हेर्नु न, सेलिङ प्रेसर हेर्नु न त्यहाँ,
अब आइतबार पो त हेरेर पो त हेर्न भनेको नि, आइतबारको क्यान्डल हेर्नु पर्यो नि।
त्यही त हेर्नुहोस् भनेको, वेट गर्ने, यसलाई हाम फालेर बाई नगर्ने, आइतबार कस्तो क्यान्डल बनाउँछ त्यो हेर्ने मात्रै गर्ने। नमस्ते हजुर नमस्ते। टिटिएल अघि भर्खर भनिसकेँ त मैले, युट्युबमा हेर्नु न अब है, युट्युबमा हुन्छ। एएचएल ठिक छ, सपोर्टबाट वान क्यान्डल बाई आएको छ। एएचएललाई वेट गर्नु अब, होल्ड। सानबीको पनि सपोर्टबाट अहिले रियाक्ट गरेको छ, यहाँबाट फर्किने सम्भावना देखाइरहेछ। Okay tata bye bye. नमस्ते हजुर नमस्ते। जिएफसिएल होल्ड अर सेल। एनआरएनको त अघि नै हेरे जस्तो लाग्छ मलाई। एनआरएन ठिक छ अहिले, होल्ड गर्नु न एनआरएनलाई, सपोर्टमा अड्किरहेछ। आइतबारको लागि सस्तो र छिटो फाइदा लिन सक्ने एनएचपिसी नै छ नि हाइड्रो पावर भन्नुहुन्छ। अब यस्तो कुरा चाहिँ यहाँ नगर्नु होला हजुर, बाई सेलको डिसी यो दिन मिल्दैन कि यहाँनिर सजेस्ट गर्न मिल्दैन। एसएसएचएल प्लिज भन्नुभयो। एसएसएचएल पनि सपोर्टमा चाहिँ पुगेको छ, तर क्यान्डल बेरिस छ होइन। अब त्यही भएर यसलाई पनि एकचोटि आइतबार हेर्नुहोस्, आइतबार कस्तो क्यान्डल बन्छ। सपोर्टमा चाहिँ सपोर्टमै छ, यहाँ रियाक्ट गर्न सक्छ। तपाईँलाई कन्फर्मेसन आयो भने अनि त्यसपछि बाई गर्न सक्नुहुन्छ स्टप लस सहित। बाई गर्दाखेरि तपाईँले आफ्नो स्ट्राटेजी लगाउने, कहाँ स्टप लस गर्ने अथवा कहाँ एभरेज गर्ने के हो होइन, आफ्नो स्ट्राटेजी लगाएर गर्नु होला है। यहाँ कसैले भनेको भरमा अथवा मैले चार्ट एनालाइसिस मात्रै गरेको हो होइन। चार्ट एनालाइसिस भनेको 100% मिल्दैन, इन्डिकेटरको पनि 100% हुँदैन। र आफूले थप अध्ययन गरेर गर्नुहोला।
यहाँ कसैले लाइभमा भनेको भरमा यो किन्नुहोस् त्यो किन्नुहोस् भनेर यहाँनिर कसैले अब लेखी पनि रहेको हुन्छ, त्यो आधारमा तपाईँहरूले त्यो नगर्नु होला होइन, त्यसो गर्दाखेरि फसिन्छ। टिटिएल भन्नुभयो, ल फेरि म हेरिदिन्छु नि त एकचोटि। र टेट टावरको लागि हेर्नुहोस् है, चार्टमा हेर्नुहोस्, म चार्ट देखाइरहेको छु तपाईँलाई, चार्ट देखेको छैन हेर्नुहोस्, ल हेर्नुहोस्। यसको बेस्ट बाई जोन भनेको यही हो। बेस्ट बाई जोन भनेको चाहिँ यही 710 को एरियातिर 710 देखि 720 हो। तर यहाँ पनि तपाईँले के गर्नु, यहाँ पनि बाई गर्नु सक्नुहुन्छ। यहाँनिर तपाईँले थोरै बाई गर्ने र धेरै एकैचोटि सबै बाई नगर्ने, थोरै बाई गरेर तपाईँ यहाँनिर कुर्न सक्नुहुन्छ। र तपाईँले बाई गर्दाखेरि आफ्नो स्ट्राटेजी चाहिँ आफ्नो स्टप लस कहाँ राख्ने होइन, अब त्यो चाहिँ गर्नु होला है। With stop loss risk manage गरेर काम गर्नु होला। हस्, बाई सेल not recommendation, एकदम एकदम बाई सेल त रिकमेन्डेसन छँदै छैन, कसैले त्यो गर्नै मिल्दैन। आफ्नो स्वविवेकले काम गर्ने हो। तपाईँको लस भयो भने तपाईँकै हुन्छ होइन, तपाईँको प्रफिट भयो भने तपाईँकै हुने हो। त्यही भएर आफूले अध्ययन, थप अध्ययन गरेर रिस्क म्यानेजमेन्ट गरेर होइन मात्रै काम गर्नु होला। अब तपाईँको के छ त, सकियो होला कि? एसवाई प्यानलले आइपिओ बेचौँ कि के गरौँ भन्नुभयो। यस्तो हो कि हजुर, जबसम्म तपाईँको माथि जान्छ वेट गर्नुहोस्, सेल आउनु थालेपछि निक्लिनुहोस्। अब आइपिओ दसैँ किता हो, अब त्यो त बेच्दा पनि नबेच्दा पनि केही फरक परेन, राखिरहँदा पनि केही फरक परेन। एसएलबिबिएल भन्नुभयो, एसएलबिबिएल स्वरोजगार लघुवित्त एसएलबिबिएलको यसलाई अहिले वेट एन्ड वाचै गर्दा ठिक होला। यो एरियामा यसले ब्रेक गर्ला कि जस्तो पनि देखिरहेछ कि। सेल भन्नुभयो, एसएल सेल। ल ट्याप ट्याप गरौँ न सबैले, 100K पुर्याइदिउँ त, यत्रो 275 जना हुनुहुन्छ, सबैले एकछिन ट्याप ट्याप गर्नु त पुगिहाल्छ 100K। 5 मिनटमा पुर्याइदिनु त ल सबैले, सबैले एकचोटि ट्याप ट्याप गर्नु त 5 मिनट जति। तपाईँको एसएआइएल सेलको पनि यो सपोर्ट चाहिँ सपोर्ट हो, यो एरिया 770 60-70 को एरिया सपोर्ट हो। तर सपोर्टमा क्यान्डल चाहिँ अलिकति बेरिस खालको बनेको हुनाले आइतबारको क्यान्डल हेर्नुहोस्, अनि त्यसपछि तपाईँलाई कन्फर्मेसन जस्तै आरएसआई लगाएर हेर्नुहोस्, एमएसिडी लगाएर हेर्नुहोस् होइन, एमएफआई लगाएर हेर्नुहोस्, तपाईँलाई कन्फर्मेसन केही आयो भने अनि त्यसपछि with stop loss risk manage गरेर बाई गर्नुहोस्। यो मेरो भन्नुभएको चाहिँ मेरो ऊ होला होइन, लघुवित्त। मेरो माइक्रो फाइनेन्सको पनि लगभग सपोर्टमै छ, यो पनि सपोर्टतिरै छ मेरो पनि। ल फलो पनि गरौँ, एकअर्कामा फलो गरौँ है। युएसएचइसी भन्नुभयो, ल एकछिन सबैले ट्याप ट्याप गरौँ न, ट्याप ट्याप चाहिँ गर्नै पऱ्यो कि। ए 78 पुग्यो, 100K पुऱ्याइदिउँ न, 100K नगाइदिउँ त। मेरोको भएको हो युएसएचइसी, दुर्गा सरको युएसएचइसी। यसलाई अहिले वेटै गर्नु होला सर, किन यो यहाँबाट ब्रेक गर्ला कि जस्तो पनि देखिरहेछ कि। यसको सपोर्ट 40तिर हेर्नु न, 440तिर। माबेलुङको सपोर्टमै छ, ठिक छ, हेर्दाखेरि ठिकै छ। अब यहाँनिर तपाईँ विथ स्टप लस तपाईँले यहाँनिर बाई गर्न सकिन्छ जस्तो देखिन्छ। हेर्नु चार्ट हेर्नु होला है आफै, यहाँनिर सपोर्टमा छ। अब तपाईँले यहाँ तल स्टप लस राखेर 50 रुपियाँ जतिको तल स्टप लस राखेर गर्दाखेरि हुन्छ। एसवाई प्यानल भन्नुभयो, एसवाई प्यानल त अब नयाँ हो एकदमै बिल्कुलै होइन। सेल एक दिन त सेल आएको थियो क्यारे, सेल आएको छ हेर्नु, यहाँ सेल त सुरु भएको छ।
अब तपाईँको अब आइपिओ हो भने होल्डै गर्दा पनि भयो। आइपिओमा हेर्नुहोस् होइन, यो क्यान्डलबाट तल झऱ्यो भने यो 800बाट तल झऱ्यो भने आउट भए पनि हुन्छ। सर स्वरोजगार लघुवित्त र विन नेपाल मर्ज हुँदै रहेछ, यसले के असर पर्ला? खासै असर त त्यही केही समय होल्ड होला, त्यही हो, त्यस्तो धेरै असर त नपर्ला। ल एकछिन ट्याप ट्याप गरौँ न है, सबैजनाले 100K चाहिँ पुऱ्याइदिउँ न, सबैले गरौँ त एकछिन ट्याप ट्याप। एकअर्कामा फलो पनि गरौँ न, यत्रो मान्छे हुनुहुन्छ है, 200 भन्दा बढी मान्छे हुनुहुन्छ। गेस्टमा त सबैको 12 नम्बर, 13 नम्बर, 6 नम्बर, के हो यस्तो हरिबुझेको छ त। फलो गरौँ एकअर्कामा, फलो गऱ्यो भने तपाईँको आइडी पनि ग्रो हुँदै जान्छ। 1000 तपाईँको फलोवर्स भएपछि लाइभमा बस्न पनि मिल्छ। स्वरोजगारको भनिसकेँ सर मैले, स्वरोजगारको त्यस्तो नपर्ला। अरू के भन्नुभयो हजुरले? स्वरोजगार हुनेलाई अभियान, स्वरोजगार लघुवित्त र विन नेपाल मर्ज हुँदै रहेछ, यसले के असर पर्ला सर? स्वरोजगार हुनेलाई अभियान, स्वरोजगार हुनेलाई अभियान भन्नाले के लेख्नु भएको हजुरले? त्यस्तो असर केही नपर्ला, त्यही केही समय चाहिँ होल्ड हुनसक्छ। हजुर ल एकछिन 100K पुऱ्याइदिउँ न त, सबैजनाले ट्याप ट्याप गरौँ न। अनि यो लाइभ सकेपछि भोलि युट्युबमा हेर्नु होला, यो लाइभको यो चार्ट एनालाइसिस गरेको लाइभ तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ है। भोलि म अपलोड गरिदिन्छु, त्यो भोलि बिहानतिर 9-10 बजीतिर अपलोड भइसकेको हुन्छ, 9 बजीतिर भइसकेको हुन्छ, युट्युबमा हेर्नु होला। यो जुन अहिलेको लाइभ रेकर्डिङ यो चार्ट सहितको तपाईँले हेर्न सक्नुहुन्छ।
एकपटक यो अप्पर हेवाको हेरिदिनु। यसको इपिएसहरू सबै त राम्रै छ, तर पनि
युएच इपिएसहरू राम्रै छ। यसको अनलक हुने डेट चाहिँ कहिले छ त? नजिकै होला होइन?
अलग भइसकेको छ सर यो त।
भइसक्यो हो?
हजुर।
कहिले भर्खरै भयो?
यसको एकैछिनमा कहिले छ?
डेट हेरौँ, त्यो अनलक भएर झऱ्यो होला त्यसो भए।
यसको जुलाईमा भइसकेको छ सर।
ए भने अनलक भएरै झऱ्यो होला, अनलक भएरै झऱ्यो हो।
हजुर।
अब सबै राम्रै छ भनेपछि सपोर्ट हेरौँ है त। यो सपोर्टबाट माथि गएर फेरि तपाईँको यो सप्लाई लेभलमा पुगेर झऱ्यो रहेछ। तपाईँको के वा कतिमा छ?
छैन सर, यो के छ भनेर हेर्नलाई मात्र छैन।
ए त्यस्तो भयो त अहिले यो किन्ने एरिया होइन, यो तपाईँले देख्नु भएको छ नि यो अर्डर ब्लक,
हजुर।
यो हो, यो हो, हो यो अर्डर ब्लकमा, यो माथिको अर्डर ब्लक भन्दा नि यो तलको अर्डर ब्लकमा आयो भने चाहिँ लिन सकिन्छ, यो तल्लोमा के।
हजुर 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 हजुर, त्यही हेरिरहेको थिएँ कि म एकपल्ट कन्फर्म गराउने। हजुर।
यो माथिको पनि मिटिगेट त भएको छैन होइन, यहाँबाट फर्किनु पनि सक्छ। यहाँ तपाईँको यो एरिया यो अर्डर ब्लकमा आउँदा पनि तपाईँलाई कन्फर्मेसन केही आयो भने तपाईँको एमएसिडी पनि जस्तै आरएसआई जस्तो अहिले तलतिर देखाइरहेको छ नि, यो आरएसआईले माथि तपाईँको कर्भ गर्यो होइन, अब अलिकति कन्फर्मेसन आयो भने यो एरियामा पनि ट्राई गर्न सकिन्छ।
हजुर।
तर योभन्दा पनि अझ यो चाहिँ
अन्त फेरि बुक क्लोज पनि रहेछ यसको।
बुक क्लोज कहिले ए जनवरीमा?
जनवरीमा। जनवरी 1मै छ।
ए के उसको
डिभिडेन्ड डिक्लेयर गरेको छ, 15% बोनस सेयर छ।
ए बोनस सेयरको, बोनस सेयर
फेरि एडजस्ट हुने होला प्राइस सधैँ बोनस सेयर।
एडजस्ट हुँदाखेरि त योभन्दा तल आउन सक्छ। 15% भनेपछि त निकै पो हुन्छ त फेरि है।
हजुर। त्यही त।
6 15 6 90।
यो अर्डर ब्लकभन्दा पनि तल आउँछ होला त्यसमा एडजस्ट।
हजुर।
यसलाई वेट गर्ने, त्यसो भए त्यो एडजस्ट भइसकेपछि त्यो खानुभन्दा पनि होइन, वेट गर्ने, त्यसपछि हेर्न सकिन्छ।
हुन्छ हुन्छ। हजुर।
कम्पनी चाहिँ राम्रो छ।
त्यही त, यसको फन्डामेन्टलहरू हेर्दा त ठिकै थियो।
युट्युब च्यानल के छ भन्नुभयो? ल युट्युब च्यानल यहाँ छ, ल म देखाइदिन्छु। यहाँ हेर्नु त, चार्टमा हेर्नु है। युट्युब च्यानलमा जानु अनि learn stock market with Arun भनेर हान्नु, अनि त्यो हरियो लोगो आउँछ कि धेरै भेटिन्छ। तपाईँको हरियो लोगो भएको चाहिँ ठ्याक्क हेर्नु होला है। Learn stock market with Arun भनेर हान्नु, यो हरियो लोगो भएकोमा जानु ठ्याक्कै, यो यही हो। यो देख्नु भएको छ नि, यही च्यानल हो। यहाँ गएर सब्सक्राइब पनि गर्नु होला। यो अहिलेको भिडियो, यो तपाईँको मैले यहाँ रेकर्डिङमा छ, पुरै चार्ट सहितको भिडियो छ। त्यो भिडियो भोलि अपलोड हुन्छ बिहान। युट्युब च्यानल देख्नुभयो भने यही च्यानल हो, देख्नुभयो नि। यो च्यानलमा सब्सक्राइब गर्नु होला है गएर, र सबैजनाले यो मेरो युट्युब च्यानललाई सेयर गरिदिनु होला है। 100, 200, लगभग 200 जना हुनुहुन्छ यहाँ अहिले। हजुरहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला। डेली भिडियो अपलोड भएको हुन्छ त्यहाँ। लर्निङ अघि भर्खर आज बेलुका पनि एउटा भिडियो एसएमसीको भिडियो चाहिँ एसएमसी स्ट्राटेजीमा कसरी बाई गर्ने होइन, कसरी सेल गर्ने भनेर त्यहाँ एउटा भिडियो छ है। अघि नै क्लासको भिडियो, 1 घन्टाको क्लास थियो, त्यो क्लासको भिडियो मैले अपलोड गरिसकेको छु होइन। त्यो भिडियो हेर्नु होला सबैजनाले। यो च्यानलमा जानु होला, learn stock market with Arun भन्ने युट्युब च्यानलमा जानु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गरेर भिडियोहरू त्यहाँ डेली अपलोड भएको हुन्छ, हजुरहरूलाई एकदम हेल्पफुल च्यानल छ। र त्यो च्यानललाई सबैले एकचोटि सबैले सेयर गरिदिनु होला कि। ल एकछिन सबैले ट्याप ट्याप गरौँ, 100K पुऱ्याउन। अब 7-7K मात्रै बाँकी छ। अनि भोलि चाहिँ हामी फरक विषयमै कुरा गर्छौँ है, स्टक मार्केटभन्दा फरक विषयमै कुरा गर्छौँ। स्टक मार्केटसँग नि हल्का जोडेर होइन, यसमा फाइदा हुने गरी, जस्तै हामीले अस्तिको गत हप्ता हामीले क्यारेक्टर साइन्स, चरित्र विज्ञान भनेको के हो र यसले चाहिँ यो अहिलेको अवस्थामा जुन भ्रष्टाचार नियन्त्रण गर्नमा यो यसले कसरी असर गर्छ भन्ने कुरामा अलिकति हल्का अस्ति एकजना गुरु आउनुभएको थियो, उहाँले गर्नुभएको थियो। उहाँ सायद उहाँ गुरु भोलि आउनुभयो भने उहाँले एउटा नयाँ टपिकमा यो दिन्छु भन्नुभएको छ। भोलि सायद उहाँ आउनुहुन्छ होला होइन, म उहाँलाई सम्पर्क गर्छु। भोलि हामी 8 बजेदेखि फरक विषयमा गर्नेछौँ, छलफल गर्नेछौँ। र सबैले देख्नुभयो नि च्यानल, यो च्यानललाई सब्सक्राइब गर्नु होला है। 10:30 हुन लागिसकेको छ, 100K चाहिँ पुऱ्याइदिउँ अनि त्यसपछि आजलाई गुड नाइट गरौँ।
युट्युब च्यानल अहिले।